हेलो नमस्ते, वान पिक्स नेपालको युट्युब च्यानल, फेसबुक पेज र टिकटक आइडीमा तपाईहरुलाई हार्दिक स्वागत छ। आजको भिडियोको बारेमा तपाईहरुले भिडियोको टाइटल र पोस्टर फ्रेम हेरेर थाहा पाइसक्नु भएको छ। र आजको भिडियोमा चाहिँ हामीले फर्स्ट टाइम नेपालबाटै डलर कार्ड युज गरेर नेपालबाट कसरी चाहिँ फेसबुक स्टार बाई गर्ने भन्ने बारेमा रहेको छ, त्यो पनि एकदमै फर्स्ट टाइम। र तपाईहरुले चाहिँ डलर कार्ड बनाउनु भएको छैन भने यहाँ डलर कार्ड बनाउने आइडियाको बारेमा पहिले नै भिडियो बनाइसकेको छु। युट्युब पेज, फेसबुक, टिकटक सबैतिर छ।
हार्दिक स्वागत छ।
त्यसपछि यहाँनिर एउटा छ डलरमा चाहिँ त्यो कसरी डलर लोड गर्ने भन्ने बारेमा पनि यो भिडियो छ।
आजको भिडियोको बारेमा तपाईहरुले भिडियोको पोस्टर फ्रेम र टाइटल हेरेर थाहा
मेरो चाहिँ यो च्यानल, फेसबुक पेज मोनिटाइज नभएकोले यसमा लङ भिडियोमा चाहिँ त्यो फेसबुक स्टार दिइरहेको छैन। यसरी कमेन्ट हेऱ्यो भने यहाँनिर कमेन्ट सेक्सनमा यहाँनिर स्टार छैन, तर रिल्समा चाहिँ दिइरहेको छ, स्टार दिन मिल्ने भएको छ। अब यसको चाहिँ कमेन्ट सेक्सनमा गयो भने यहाँनिर तपाईहरुले हेर्न सक्नुहुन्छ, यो यसमा चाहिँ यहाँ स्टार देख्न सक्नुहुन्छ, यहाँनिर स्टार छ। अब स्टारमा जस्ट ट्याप गऱ्यो भने अब मसँग अहिले चाहिँ यहाँनिर के छ भनेपछि 0 स्टार देखाइरहेको छ, मसँग स्टार छँदै छैन। अब मसँग यहाँ स्टार चाहिँ ब्यालेन्स भएको भए स्टार दिन मिल्थ्यो। अब यसमा चाहिँ कसरी फर्स्ट टाइम स्टार बाई गर्ने भन्ने बारेमा रहेको छ। ल अब यसमा चाहिँ मैले चाहिँ स्टार बाई गर्न गइरहेको छु। यसमा चाहिँ यहाँनिर दिएको छ। अब यही अप्सनमा चाहिँ तपाईँले क्लिक गर्ने बित्तिकै चाहिँ तपाईँले किन्न मिल्छ। अब यहाँनिर छ, यहाँ दिएको छ 0 स्टार, यसमा ट्याप गर्यो भने स्टार एड गर्न मिल्छ अथवा किन्न मिल्छ। अब म यसमा क्लिक गरेँ। अब यहाँ चाहिँ तपाईँले धेरै दिएको छ। अब यो फर्स्ट टाइम भन्छ लिमिटेड, यो चाहिँ फर्स्ट टाइम किन्ने बेला यहाँनिर चाहिँ डिस्काउन्ट अफर दिएको छ, 19 प्लस 10 स्टार भन्छ, 29 सेन्टमा चाहिँ 29वटै स्टार किन्न मिल्छ। अब त्यसपछि अरू अफरहरू छ, हेर्दै जानु होला, तपाईँलाई आवश्यकता परे अनुसार कतिवटा किन्ने हो त्यो अनुसार किन्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले चाहिँ माथिको चाहिँ अफरवाला नै किन्छु, अनि अफर किन छाड्ने होइन। Add star to your balance to send gift भन्छ, यसमा चाहिँ म माथिकैमा ट्याप गरिदिन्छु। यसमा ट्याप गरिसकेपछि मेरो चाहिँ यहाँ अप्सन देखाइरहेछ। अब मैले चाहिँ यहाँ कार्ड केही छैन, एड गरेको छैन। अब मेरो चाहिँ यहाँ इमेल आइडीहरू देखाइरहेछ, यो चाहिँ तपाईँहरूलाई हाइड राखिदिनेछु। अनि अलि तल हेर्न सक्नुहुन्छ add credit card or debit card भन्ने अप्सन छ, यसमा ट्याप गरिदिनु होला। यसमा ट्याप गरिसकेपछि अप्सन देखाउनेछ, यहाँ खुल्छ। अब यसमा चाहिँ तपाईँको चाहिँ कार्ड नम्बर, यसको चाहिँ त्यो एक्सपायरी डेट हुन्छ, त्यो एक्सपायरी डेट एमएमडिडी फर्मेटमा दिनु पर्यो। अनि सेक्युरिटी कोड भन्छ, यसमा सिबिबी भन्छ, त्यो सिबिबी नम्बर राख्नुपर्ने हुन्छ। अथवा यसमा तपाईँले फर्स्ट टाइम युज गर्दै हुनुहुन्छ भने अहिलेको फेसबुक तपाईँको के छ त्योमा हेर्नु होला। माथि मेरो थ्री डटमा छ, थ्री डटमा आइसकेपछि तल चाहिँ यहाँनिर प्राइभेसी एन्ड सेटिङ भन्ने अप्सन छ, यसमा आउनु होला। यसमा आइसकेपछि यहाँनिर सेटिङ भन्ने छ, यो सेटिङमा आउँदा पनि हुन्छ, अर्डर्स एन्ड पेमेन्टमा जाँदा पनि हुन्छ। सेटिङमा गइसकेपछि अलि तल आएर यसमा चाहिँ अलि तल एड पेमेन्ट्स भन्ने छ, यहाँनिर आएर पनि त्यो तपाईँले कार्ड एड गर्न सक्नुहुन्छ। यसमा आएर मेरो अलरेडी यहाँ देखाइरहेको छ एड पेमेन्ट मेथड्स भन्छ, यसमा चाहिँ यसरी एड गरेर तपाईँहरूले चाहिँ अब जस्तै यहाँ कार्ड देखाएर यसरी गर्न सक्नुहुन्छ। अब यसमा चाहिँ तपाईँको कार्डमा नाम के छ त्यो कार्डहरू, अनि कार्ड नम्बर, अनि एमएमडिडी त्यो कार्डको एक्सपायरी डेट र सिबिबी राखेर सेभ गरिदिन सक्नुहुन्छ। मैले चाहिँ अलरेडी सेभ गरिसकेको छु, त्यही भएर म चाहिँ ब्याक गरिदिन्छु। अब यो भइसकेपछि यहाँ अब फेरि स्क्रिनसट हान्छु, तपाईँहरूलाई देखाउँछ कि देखाउँदैन। अहिले चाहिँ देखायो, अघिको चाहिँ त्यो देखाएन। जस भिडियोमा पनि ब्ल्याक स्क्रिन आएको हुनुपर्छ, त्यो चाहिँ तपाईँले अप्सन दिए अनुसार त्यो गर्न सक्नुहुन्छ। मैले चाहिँ त्यो बाहिर छोएकोले गयो। अब यहाँ यस्तो देखाइसकेपछि मेरो कार्ड एड भइसक्यो, भर्खरै कार्ड एड गरेँ। अनि यहाँनिर तल भिजा भनेर दिएको छ। अब यो भिजाबाट चाहिँ वान ट्याप बाई भन्ने छ, यसमा चाहिँ वान ट्याप बाईमा क्लिक गरिदिन्छु। अनि यसमा चाहिँ मेरो चाहिँ फिङ्गर प्रिन्ट दिन्छु। प्रोसेसिङ भनिरहेछ। यहाँ के भन्छ भनेपछि एउटा दिएको छ SLY prevent unauthorized purchase, you can require authentication purchase including app purchase. यसमा एसएलवाइजमा टिक लगाएर ओके गरिदिन्छु। पेमेन्ट सक्सेसफुल भइसक्यो। र अब मेरोमा चाहिँ स्टार एड हुँदैछ। अघिसम्म 0 थियो। अब म एकपटक फेरि रिफ्रेस गर्छु। यहाँ अहिले त तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर 29वटा स्टार आइसकेछ। तपाईँहरूले भिडियो चाहिँ फुल हेर्नुहोला। अब यसमा चाहिँ स्टार कसरी दिने भन्ने बारेमा अब अघि नै भइसक्यो, कमेन्टमा यसो ट्याग गरेर मैले एउटा स्टार दिन चाहियो भने के भन्छ, you can only send star to profile and page that you don't भन्छ। म बाहेक अरूलाई पठाउन मिल्छ अरे, मेरै पेजमा दिन नमिल्ने रहेछ। अब चाहिँ म एकजनाको चाहिँ पठाइदिन्छु। तपाईँहरूलाई स्टार कसरी पठाउने भन्ने बारेमा पनि एकजना सर हुनुहुन्छ, सरलाई चाहिँ म स्टार पठाएर म तपाईँहरूलाई डेमो देखाइदिन्छु। यो मैले नै ट्याग गरेँ भिडियो। ल फोटोमा पनि गर्न मिल्छ है, फोटोमा पनि यसरी यहाँ चाहिँ कमेन्ट मार्ने बित्तिकै यहाँनिर स्टार गरेर हेर्न, यहाँनिर स्टार छ, यसमा क्लिक गर्यो भने तपाईसँग स्टार कति छ, मसँग 29 स्टार छ, अब दिन सकिन्छ। अथवा भिडियोमा पनि हेर्न मिल्छ, अथवा तपाईँको चाहिँ उहाँको पोस्टमा चाहिँ यहाँनिर सेन्ड गिफ्ट भन्छ, त्यो सेन्ड गिफ्टमा थिचे पनि भइजान्छ। सेन्ड गिफ्ट गरेर ल मैले चाहिँ 1 स्टार चाहिँ सेन्ड गरिदिन्छु। यहाँ चाहिँ तपाईँले केही लेख्दा पनि हुन्छ, नलेख्दा पनि फरक पर्दैन। मैले चाहिँ नाइस फोटो भनेर राखिदिन्छु, नाइस पिक भनेर त्यो एउटा स्टारसँग कमेन्ट जान्छ मेरो प्रोफाइलबाट। त्यसपछि यहाँ म्यासेज आयो, उहाँले मलाई म्यासेज गरेको, यसमा देखाउँछु कि देखाइन, कमेन्टमा देखाइन होला। यहाँ ल कमेन्टमा यहाँ चाहिँ आइसकेको छ, 1 स्टार सेन्ड भन्छ, नाइस पिक भनेर मैले देखाएको छु, स्टार सेन्डर भनेर मलाई चाहिँ यहाँ पनि ट्याग गरेछ। यसरी तपाईँहरूले स्टार चाहिँ नेपालबाट पर्चेस गर्न सक्नुहुन्छ।